Everyone, welcome back to our channel. आज चाहिँ हामी बाहिर एटिकेट बाहिर जान लागेको छौँ। अदुवा लसुनहरू सकिरहेको छ घरको सामानहरू, त्यही भएर। कता जानु लाग्नुभयो त?
हाई।
बिहान हाई बोल, से हेलो। हामी कहाँ जानु लागेको छौँ?
हामी अब बाहिर जान लागेको।
बाहिर जानु लागेको भन्नु। अब मेरो छोराले चाहिँ यति धेरै मलाई उयो गर्छ नि, अब बाहिर गएपछि हेर्नु ल, म तपाईँहरूलाई देखाउँदै गर्छु। यता हेरिदिनुहोस् त। ए स्कुटीमा जाने हो आज? म चलाउँ?
कहाँ किन लगिराख्नु भनेर।
हेलमेट लाउनु पर्ने हुन्छ कि पछाडि बस्नेले पनि। विवान यता हेर्नु ल, मेरो छोरालाई चाहिँ गएर के किन्यौ भन्दै होला। ओके ओके, जाने जाने छोरा। हेर्नु न कति धेरै अतालिराखेको छ नि।
पाउँछ।
बस्नु ल, ओके ल ओके। हामी चाहिँ बाहिर जाँदैछौँ। छोरा चाहिँ म बस्नै नमानेर के के भएर।
बुढीले चाहिँ सब्जी छान्दैछिन्, खिर्रा, टमाटर। अहिले आँपको सिजन चल्दैछ।
काँक्रा चाहिँ यस्तो
यस्तो काँक्रा बोक्नु हुँदैन जीवन।
यहाँ चालो न, सस्तो रहेछ। अब पछि भाउ बढ्छ। कति छिटो आँपको सिजन आएछ कि यहाँ चाहिँ कि त दबाई लगाएर हुनसक्छ, तर कस्तो मालदा पनि पाकिसकेको छ यहाँ चाहिँ। उता त बस्दा साउन लाग्छ नि त। चाहिँ खेलामै आँखा गएर हेर्नु न, जाने कि जाने भनिरहेछ। यहाँ चाहिँ यस्तो
यो यता देखाउनु, के के किन्यो हेर्दै हुनुहुन्छ अझै पनि जीवनले। के देखाउनु त भिवन, यहाँ के के लिनुभयो? अर्को गाडी खै, गाडी खै, गाडी देखाउनु त। के के लिनु गाडीमा, के लिनु खै देखाउनु त।
चटपटे खानुको लागि हो उसले बोकिरहेको छ। तर यहाँ चाहिँ साह्रै सस्तो छ नि नेपालको भन्दा खानेकुरा। कोल्ड ड्रिङ्क्स पनि ओन्ली 100, उता त अनि 280 पर्छ पिसका है।
आज चाहिँ हामी यहाँ बाहिर मोमो पनि खानेछौँ भाइकोमा,
यहाँ सपिङ घरको अनि केही सामान छुटेको छ कि छैन हौ?
मोमो खाँदैछौँ भाइकोमा।
सामान छुटेको छ कि छैन?
यहाँ मोमो खानुलाई मान्छे एकदमै थुक निल्दै बसिरहेको छ।
यहाँ हेर्नु कति धेरै यहाँ किने आज यतिको यहाँ।
र momo test कस्तो छ?
Veg momo
दामी ल त भन्नु कस्तो छ?
very very yummy.
ए ल कस्तो छ?
Wow, कस्तो छ
दामी दामी,
यहाँको मौसम चाहिँ देख्न सक्नुहुन्छ। कति गया यम्मी। आइपुग्यो है गाइस। यस्तो बाहिर गएपछि यति धेरै खेलौना उसको आँखा हुन्छ नि यहाँ।
ल
बाबा यहाँ हेरिदिनुहोस् एकचोटि, छोराले कस्तो फिल गरायो त हौ?
दामी दामी।
दामी नै हो। अलिक अनुहार त बिग्रे जस्तो छ। यहाँ हेर्नु त, ऊ चाहिँ क्या स्कुटीमा चढ्नु नमानेर खोइ किन हो। यहाँ यता हेर्नु त, लडेर घाउै बनाएको छ नि मेरो सानो मान्छेले। यहाँ उसको गाडी डिमान्ड पुरा भएर यहाँ छोराले चाहिँ यहाँनिर हेर्नु न, यहाँ चक्लेट, यहाँ बाइक अरे। अनि यो चाहिँ के हो छोरा? हो ल ल ल। अनि are you satis? Yes मामा भन। आमै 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 नक्कल पारी पो हाल्छ त उसले त। अनि के खानुभयो तपाईँले? बोबो। मलाई बोबो भन्छ। यति रमाइलो भइरहेछ, बच्चै हुनु रमाइलो हो। यति फेभरेट हो नि उसको फेरि यो चक्लेट, त्यही भएर देखिहाल्यो क्या। अङ्कलले दुइटा चक्लेट देख्थ्यो, भुइँया फालेर त उसले त। यति धेरै सामान किनेँ मैले, के के किनेँ, कति प्राइस गरेर म तपाईँहरूलाई देखाउँछु ल। यहाँ मैले बिस्कुट लिएँ छोराको लागि कुकिजको, अहिले 60 रुपिस यसको। ब्रेड यो ओन्ली 20, यो चाहिँ लेस 5 रुपिस छोटाको तरकारी।
पर पिस।
यो चाहिँ कुरकुरे। यहाँ चटपटे खानु मन लाग्छ है, नेपालको कस्तो चटपटे मिठो हुन्छ, त्यही भएर आफै होममेड बनाउने हो। अनि यहाँ चाहिँ रहेको छ मेरो ड्राई फ्रुट्स, यो ओन्ली 25। यो चाहिँ फ्रुटी रहेको छ, मेरो छोराले कहिलेकाहीँ मान्छ। यो 10 रुपिस फ्रुटी। सुकेको खोर्सानी हो यो चाहिँ। हेर्नु न 20 रुपियाँको यति धेरै। यो नेपालमा कम्तीमा पनि 60 यो पर्छ कि, तर कन्भर्ट गर्दा त त्यति नै हुने हो कि, तर मैले नेपालभन्दा चाहिँ खानेकुराको लागि चाहिँ अलिक सस्तै लाग्छ मलाई। यो पड्काउने मसाला हो कि, यो 20 रुपिसको। यो जिरा 10 रुपियाँको, यो धनियाँ 15 रुपियाँ। तर कन्भर्ट गर्दा त उस्तै उस्तै होला, तर नेपालभन्दा चाहिँ अलिक कमै छ यहाँ। यहाँ चना कतिको पो है?
80 रुपियाँ केजी।
80 रुपियाँ एक केजीको 80 रुपियाँ है।
के को लागि?
यो चाहिँ रहेको छ भुजा चटपटी खानुको लागि। यो कतिको हो? 35को हाफ केजी हो, 35, 35 रुपियाँको।
25 रुपियाँको? 35 रुपियाँ।
यहाँ रहेको छ मेरो सब्जीहरू। यहाँ चाहिँ रहेको छ काँक्रा है। काँक्रा चाहिँ गोर्खा चटनीको लागि।
आज गोर्खा चटनी खाने हो?
या क्याप्सिकम पनि लिएको छु मेरो छोराको लागि, हेल्थको लागि एकदमै धेरै राम्रो हो नि त क्याप्सिकम। यो चाहिँ तपाईँको 20 रुपियाँको हो 1 केजी। त्यसपछि यो अमिलो रहेको छ 20 रुपियाँको 5वटा।
कति रुपियाँ गोटा? पाँचवटा दियो?
हजुर।
अच्छा, त्यसले दिइहाल्छ, नत्र त भूत हुन्छ नि।
अनि यहाँ हेर्नु न मालदाको 5 रुपियाँ, यो दबाई लगाएको हो कि हुनु त है, तर साँच्चीकै राम्रो छ के। कस्तो खाउँ खाउँ हेर्दै खाउँ खाउँ टाइपको देख्न सक्नुहुन्छ तपाईँहरूले। अब मैले च्यातिदिएँ हो पऱ्यो पानी पनि फेरि थम्बेलको लागि भरे सुसाट गर्नुपर्छ नि है। यहाँ चाहिँ अदुवा हेर्नु न 20 रुपियाँको अदुवा कति धेरै बरु यहाँ पो सस्तो रहेछ हौ। यो लसुन कतिको पो हो 1 केजी?
यो 100 रुपियाँ, 100 रुपियाँको।
100 रुपियाँको। सस्तो हो नि, 100 रुपियाँको एक पाउ आउँछ र उता त यहाँ जे होस् सब्जीहरू पनि सस्तो छ है। सब्जी किने कि त्यही भएर यहाँ फ्रीमा धनियाँ दिइराख्नु भएको छ। तर यताको धनियाँ कि गाइस नेपालमा कस्तो मिठो खालको बास्ना बनाउँछ नि त, तर यो चाहिँ हिलो हिलो बनाउने क्या यहाँनिर चाहिँ अलिक खोइ किन कि हिलोमै भएर हो कि आफूले फेरि छरेर खाँदा चाहिँ एकदमै राम्रो हुन्छ। अनि यो चाहिँ मेरो रहेको छ बुढाले खाने अरे दालमोट, but I don't like dalmot, तर बुढाको लागि चाहिँ यो ओन्ली यति छ ल। किप वाचिङ। अब अहिलेसम्म
मेरो छोराले चाहिँ खेलौना उसको रहेको छ यो ट्राफिक पुलिसको बाइक। अनि खै के हो यो टिपर जस्तो सामान उठाउने।
यता खाएको देखाइदिनुहोस् न, छोराले के खाँदै हुनुहुन्छ?
उसको फेरि फेभरेट चक्लेट आज आफैले
यो काइन्डर चाहिँ हौ।
उठाएर आएको छ। उसलाई उसको दाँत किराले खाएर मैले चाहिँ नदिनु खोजेको।
के गर्दैन छोरा एकचोटि
अनि फ्रुटी पनि खाँदैछ सँगै।
अलिकति खानु पऱ्यो भने सकाएको रहेछ है। गाइस अब म चाहिँ खाना बनाउनु तर्फ लागेँ है। आज भेज राइस बनाउनु भनेछ हौ, पाहुना पनि हुनुहुन्छ कि उहाँ चाहिँ भेज हुनुहुन्छ, त्यही भएर यहाँ मैले अर्ग्यानिक राजमा, यो चाहिँ गाउँबाट लिएको। यहाँ पनि राजमा इस्यु त हुन्छ, तर यहाँ गाउँको भनेको गाउँको हुन्छ नि। यो चाहिँ ओखलढुङ्गाको राजमा र यो मस्याम बनाउनु लागेको छु दालमा चाहिँ। साग सकिरहेको रहेछ। यहाँको साग त्यस्तो हुँदो रहेछ गाइस, प्याकेजिङ चाहिँ राम्रो चाहिँ ठिक छ।
नुन होइन कडा
हाले
के को लागि?
यो चाहिँ राजमा बनाउनु लागेको, राजमा र मस्याम नुन र हर्दी चाहिँ लगाएर उसिनेर अहिले यसलाई फेरि झार्नुपर्ने हुन्छ एकछिनपछि। फेरि मारिदिनुहोस् त बुढा, यो किचनमा त पऱ्यो। गोर्खा अचारको लागि आलु उसिन्नु लगाएको छु। अब मैले चाहिँ चना मटर भिजाउनु बिर्सेँ कि गाइज, त्यही भएर अब यसलाई चाहिँ यहीँ उसिनिदिन्छु म आलुसँगै।
Wow.
यहाँ भने गोर्खा चटनीको लागि चाहिन्छ नि त चना मटर, त्यही भएर चाहिँ फेरि उसिनिदिन्छु। हेर्नु न, जे कुरा पनि उसलाई जङ्क फुड भनेपछि यति धेरै मनपर्छ, सासै फाल्छ कि, त्यही भएर उसलाई दिनै पर्ने हुन्छ, नत्र यति धेरै उ छ नि क्राउडी गर्छ। त्यो म गोर्खा अचारको लागि कन्टी चाहिँ मेरो ठुलो भयो। यो कन्टी फलामको कन्टी थियो कि मसँग अटोमेटिक अगाडि चाहिँ, त्यो तर यति धेरै कालो निस्किन्थ्यो नि, जति माझे बालुवा लाएर पुरै पकाएर पनि त्यो कालो चाहिँ गएन। त्यसरी यो चाहिँ न्यू कन्टी कतिको हो यो? क्यान्टिनबाट लिएको 1000को, नेपाली कति हो?
क्यान्टिनबाट 1000, 1600।
तर एकदमै राम्रो छ के यो चाहिँ, एकदमै पछि
2 केजी खसीको मासु सुँगुरको मासु पर पर भुटेर खाँदा पनि काम लाग्ने खालको छ।
काम लाग्ने खालको।
मैले चाहिँ यहाँ गोर्खा चटनीको लागि बसाएँ है। अब म साग टिप्छु, मेरो चाहिँ एउटा सानो गार्डन छ, त्यही भएर अब म साग टिप्नु जाँदैछु, लट्टेको साग है। गाइस म चाहिँ अब लट्टेको साग टिप्नु पऱ्यो है। अब भेज भएपछि त सागै त दिने हो, अरू गोर्खा चटनी। अब म चाहिँ मेरो स्मल कलेजमा बारेछु नि, हेर्नुहोस्। कोटे गयामा 3 मन्थ भयो है, 3 मन्थ भयो। अब मैले यहाँ आउने बित्तिकै कति एक हप्ताको बाद यहाँ बनाएर बुढाले बनाइदिनु भएको थियो। मेरो फर्सीको मुन्टा बोडीहरू छ, पछि मैले फलेपछि पनि देखाउँछु। मेरो लट्टेको साग देखाउनु न नजिकबाट कस्तो छ। त्यही अब नेपालको जस्तै खानु मन लाग्छ, त्यही भएर मलाई आफै मिहिनेत गरेर रोपेर अब टिप्छु ल गाइस। एकदमै मिठो छ नि यो साग चाहिँ, फेरि खोइ नभएर पनि होला है, यहाँ नपाएर पनि होला। आफूले रोपेको चाहिँ जस्तो कुरा होस्, तर आफूले रोपेर खाएको चाहिँ एकदमै हुन्छ नि, एकदमै त्यो भ्यालुएबल, एकदमै राम्रो क्या, आफूलाई पनि फिल हुने पोजिटिभ, अनि मिठो पनि लाग्छ फेरि, तर यो मिठै पनि छ नि।
अनि आज किन राति सब्जी टिपेको?
आज चाहिँ राति किनकि आज म बाहिर गएको थिएँ नि त, बेलुका भएपछि घाममा यहाँ दिउँसो त निक्लिनु सकिँदैन, त्यही भएर राति चाहिँ बाहिर गएको थिएँ, त्यही भएर आज अलिक लेट खाना बनाउनु पऱ्यो कि, तर पनि सोचेँ।
ल ल टिप टिप, रात पऱ्यो।
तर यहाँ मुन्ना चाहिँ लिटल मुन्ना चाहिँ सुत्दै सुत्दै नै मलाई बोक्छु नि, हामी राख्नु भएको।
यहाँ चाहिँ हाम्रो मुना म यहाँ चाहिँ गुरुजीले मोमो माग्नु भएको रहेछ हाम्रो लागि, स्न्याक्सको साथमा खानुको लागि मोमोसम्म लिएर आउँदै हुनुहुन्छ। हाम्रो गेस्ट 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 है, हाम्रो गुरुजी हुनुहुन्छ।
गेस्ट न यार, गेस्ट मत करो यार, गेस्ट बनाइदिएर हामी त यार।
गुरुजीलाई यहाँ हाम्रो डिनरको लागि बोलाएको छु। त्यसमा अब हाम्रो चाहिँ गुरुजी पनि केही खानुहुन्न, यस्तो त्यो नर्मल लेमन पानी, अनि त्यसपछि हाम्रो यो चिप्सहरू र मुरै अनि दालमोट, अनि एकदमै गुरुजी लिएर आउनुभएको यो एकदमै भेज मोमो। अब गुरुजीले टेस्ट गर्नुहुन्छ, कस्तो छ गुरु?
किरण भाइको मोमो दामी
दामी छ, तर हामीले बनाएको जति अलिक छैन। हामीले बनाएको चाहिँ फेरि ह्याट्रिक हान्छ है।
ह्याट्रिक हान्छ।
जिब्रोमा यस्तो आउँछ कि तपाईँको पेट फुट्दाखेरि पनि जिब्रोको टेस्ट चाहिँ कहिले पनि पुग्दैन क्या जिब्रोलाई टेस्ट चाहिँ, त्यस्तो छ है। त्यो भएर हामीले पनि देखाउने छु कुनै दिन हामीले बनाएको मोमो
भोलि हामी सायद बनाउँछ होला मोमो, भोलि बनाऊ है सन्डे,
सायद। ठिक छ ठिक छ, भोलि सन्डे होइन, भोलि स्याटरडे होइन, भोलि स्याटरडे हो, पर्सि बनाउँ न है।
स्याटरडे।
ल
अहिले गाइस मेरो यहाँ चाहिँ खाना बनिरहेछ। यहाँ चाहिँ दाल रहेछ, राजमा र मस्यामको दाल। हेर्नु न कस्तो गाउँको भनेको गाउँकै हुन्छ नि है। यहाँ चाहिँ साग रहेछ। म चाहिँ सादा, एकदमै सादा पकाउँछु सब्जी चाहिँ। यो सब्जी चाहिँ एकदमै सादा पारामा भुटेको मात्रै बर्बर। गोर्खा अचार, यो चाहिँ गोर्खा अचार पनि रेडी गरिसकेँ। त्यसपछि मेरो यहाँ रहेछ चाउचाउ साँधेको, केही छैन कि आज पापड सापड ल्याउनु भुलेछु कि। अनि यहाँ चाहिँ मेरो सलाद। यहाँ चाहिँ दाई हुनुहुन्छ, हाम्रो भेज खाना रेडी बनाएर यहाँ रेडी गर्दैछु।
खाना आँटेको टेस्ट गर्नुभयो?
कस्तो भयो त दाजु, टेस्ट गरिदिनुहोस्।
दामी
यहाँ हेर्नु, हाम्रै बारीको अघि टिपेको लटेको साग।
अर्ग्यानिक लट्टेको सागको यो चाहिँ कस्तो भयो बुढालाई चाहिँ खाना?
अर्ग्यानिक है।
खाना धेरै मिठो छ, सजनाले धेरै मेहनतले बनाएको।
धन्यवाद। गर्मीमा
त्यसमा गर्मीमा त्यो माथि पनि त्यसमा गोर्खा चटनी अनि यो भेन्डीको सब्जी, अनि त्यसपछि यहाँ लट्टेको साग छ, अनि त्यसपछि घरबाट ल्याएको यो हाम्रो स्वस्ति भन्छ, तर यहाँ चाहिँ राजमा भन्दो रहेछ, आफ्नै गाउँको यो नेपालबाट ल्याएको।
ल भेन्डी फ्राई मैले अघि एक्सप्लेन गरेँ। अर्ग्यानिक।
अनि त्यसपछि लेमन पानीसँग, अनि त्यसपछि यो सलाद छँदैछ। अनि हाम्रो स्पेसल्ली गुरुजीको लागि आज हामीले चाहिँ इन्भाइट गरेको डिनरको लागि।
Thank you.
गुरुजीले पनि अहिले होइन खाएर केही भनिहाल्नु।
हाम्रो गुरुजी पनि भेजिटेरियन हुनुहुन्छ नि त, त्यही भएर
किनभने हामीले यहाँ मासु नराख्नुको मेन कारण चाहिँ हाम्रो गेस्टले मासु कहिले खानुहुन्न, उहाँ चाहिँ एकदमै भेजिटेरियन हुनुहुन्छ।
भेजिटेरियन हो भन्नु न।
त्यही भएर हाम्रो चाहिँ जहिले पनि म्याक्सिमम् भेजिटेरियन नै छ आजको हाम्रो।
ल ल इन्जोय गर्नु ल। गाइस यहाँ 11 बजिसक्यो, नेपालमा त 11:15 होला सायद, 15 मिनटको डिफ्रेन्स छ। मैले धन्दा सन्दा गरेर चाहिँ अहिले अब सुत्न लाग्यो। मेरो छोरा चाहिँ यहाँ हेर्नु अहिलेसम्म फोन हेर्छ, भरे चाहिँ भोलि चाहिँ 10-11 बजीसम्म सुत्छ कि। अनि अब म पनि सुत्छु। मेरो भिडियो के कस्तो लाग्यो, मन परे लाइक गरिदिनुहोस्, मन परे पनि नपरे पनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। Thank you, bye.